यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। आज देशले दोस्रो राष्ट्रिय अन्तरिक्ष दिवस मनाइरहेको छ। मतदाता सूचीको विशेष गहन संशोधन अर्थात एसआईआर शुरू गर्नभन्दा पूर्व निर्वाचन आयोगले एकपल्ट फेरि राज्यहरूका मुख्य निर्वाचन अधिकारीहरूलाई पत्र पठाएर तयारीहरूको ताजा जानकारी मागेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ शाखा समितिको आयोजनामा आज खरसाङमा 38औं गोर्खा अकड अनि गोर्खा नागरिकता स्पष्टीकरण दिवस पालन गरियो। मौसम विभागले गांगेय, पश्चिम बंगाल अनि बंगलादेश नजिक नयाँ निम्न दबाव बन्न सक्ने सम्भावना रहेको बताएको छ। अब समाचार विस्तारमा। आज देशले दोस्रो राष्ट्रिय अन्तरिक्ष दिवस मनाइरहेको छ। यो दिन 23 अगस्त 2023मा चन्द्रयान 3 अभियानको विक्रम ल्याण्डर अन्तरिक्षमा र प्रज्ञान रोभर चन्द्रमामा सफल प्रक्षेपणको सम्झनामा मनाइन्छ। चन्द्रमाको दक्षिण ध्रुवमा पुग्नु भारतको लागि एउटा महत्वपूर्ण उपलब्धि हो र यससँगै भारत चन्द्रमाको सतहमा अवतरण गर्ने चौथो देश र दक्षिण ध्रुवको नजिक पुग्ने पहिलो देश बनेको छ। यस वर्षको राष्ट्रिय अन्तरिक्ष दिवस उत्सवको विषयवस्तु हो आर्यभट्टदेखि गगनयानसम्म प्राचीन ज्ञानबाट अनन्त सम्भावनाहरू। अन्तरिक्ष दिवस उत्सवको एक भागको रूपमा भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले हिजो नयाँ दिल्लीमा दोस्रो राष्ट्रिय अन्तरिक्ष सम्मेलन आयोजना गर्यो। कार्यक्रममा धेरै मन्त्रालयहरू, निजी हितधारकहरू, शिक्षाविदहरू, स्टार्टअपहरू र विज्ञहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारत सेमी क्रायोजेनिक इन्जन र इलेक्ट्रिक प्रोपल्सन जस्ता उन्नत तकनिकको क्षेत्रमा तीव्र गतिमा अगाडि बढ़िरहेको छ र चाँडै नै गगनयान मिशनको शुरूआत गर्नेछ। प्रधानमन्त्रीले भन्नुभयो, आउने समयमा भारतले आफ्नै अन्तरिक्ष स्टेशन निर्माण गर्नेछ। एउटा भिडियो सन्देशमा श्री मोदीले राष्ट्रिय अन्तरिक्ष दिवसको अवसरमा वैज्ञानिकहरू र सबै युवाहरू सहित अन्तरिक्ष क्षेत्रसित सम्बन्धित सबैलाई बधाई दिनुभएको छ। मतदाता सूचीको विशेष गहन संशोधन अर्थात एसआईआर शुरू गर्नभन्दा पूर्व निर्वाचन आयोगले एकपल्ट फेरि राज्यहरूका मुख्य निर्वाचन अधिकारीहरूलाई पत्र पठाएर तयारीहरूको ताजा जानकारी मागेको छ। आयोगले सबै राज्यहरूलाई आफ्नो विस्तृत रिपोर्ट आगामी 29 अगस्तसम्म राष्ट्रिय निर्वाचन आयोगलाई सुम्पिने निर्देश दिएको छ। एक अधिकारीले बताए अनुसार आयोगले यसभन्दा पूर्व गत 5 अगस्तमा पनि आदेश जारी गरेर चुनाव सम्बन्धी रिक्त पदहरू चाँडोभन्दा चाँडो भर्ने र आवश्यक तयारीहरू पूरा गर्न भनेको थियो। हिजो जारी गरिएको पत्रमा त्यसै निर्देशलाई स्मरण गराउँदै भनिएको छ कि रिक्त पदहरूको स्थिति अनि समग्र तयारीहरूको जानकारी समयमा नै दिइनुपर्नेछ। त्यसै दिन अर्थात 29 अगस्त साँझ पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज अग्रवालले सबै पार्टीहरूको बैठक डाक्नु भएको छ, जसमा मतदान केन्द्रहरूको पुनर्विन्यासलाई लिएर चर्चा हुनेछ। नयाँ दिशा निर्देशहरू अनुसार एउटा बुथमा अधिकतम 1200 मतदाता नै हुनेछन्। यस नियम अन्तर्गत राज्यको 80,680 मतदान केन्द्र बढेर अब 94,000 भन्दा अधिक भएको छ। अतिरिक्त 14,000 बुथहरूको सूची अघिबाटै सबै मान्यता प्राप्त राजनैतिक दलहरूलाई सुम्पिएको छ। यस विषयमा पहिला 21 अगस्तको दिन सर्वदलीय बैठक हुन थियो, तर त्यसलाई स्थगित गरेर अब 29 अगस्तमा आयोजित गरिने भएको छ। निर्वाचन आयोगले यस्तो पाइला चालेर स्पष्ट संकेत दिएको छ कि आगामी चुनावलाई लिएर पारदर्शिता अनि निष्पक्षता सुनिश्चित गर्नका लागि आयोगले सबै स्तरमा तयारीहरूको गहन समीक्षा गर्न चाहन्छ। पश्चिम बंगाल भाजपाका पूर्व अध्यक्ष अनि सांसद डाक्टर सुकान्त मजुमदारले आगामी विधानसभा चुनावमा बाहिरका घुसपैठीहरूलाई भोट हाल्न नदिने बताउँदै तृणमूल कंग्रेस अनि मुख्यमन्त्री ममता ब्यानर्जीले यसै कारण विशेष गहन संशोधन अर्थात एसआईआर को विरोध गरिरहेको आरोप लगाउनु भएको छ। आज सामाजिक सञ्जालमा लेख्नुहुँदै डाक्टर मजुमदारले राष्ट्रिय सुरक्षा सुनिश्चित गर्न अनि पारदर्शी मतदाता सूची बनाउनका लागि यस्ता मामलाको पहिचान अति आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय चुनाव आयोगले यो सुनिश्चित गर्नेछ कि कुनै पनि अवैध घुसपैठीलाई आगामी वर्ष 2026 को विधानसभा चुनावमा भोट हाल्न दिइने छैन भनी डाक्टर मजुमदारले बताउनु भएको छ।
प्रादेशिक समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ शाखा समितिको आयोजनामा आज खरसाङ बजार गोर्खा जनपुस्तकालयमा 38औं गोर्खा अकड अनि गोर्खा नागरिकता स्पष्टीकरण दिवस पालन गरियो। शाखा समिति अध्यक्ष निमा लामाको अध्यक्षतामा सम्पन्न भएको समारोहलाई सविक छेत्रीले सञ्चालन गरेका थिए। समारोहमा दार्जीलिङ विधानसभा क्षेत्रका विधायक एवं गोरामुमो केन्द्रीय समिति महासचिव निरज जिम्बा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। समारोहमा गोरामुमो केन्द्रीय समिति सदस्यगण, गोरामुमो शीर्ष नेतृत्व वर्ग, सम्पूर्ण भातृ संगठन लगायत गोरामुमो कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको पार्टीका मीडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। प्रमुख वक्ताको रूपमा बोल्दै विधायक निरज जिम्बाले 22 अनि 23 अगस्त 1988 लाई महत्वपूर्ण दिन रहेको बताउनुभयो। 22 अगस्त 1988 को दिन गोर्खा अकड भएको कारण ऐतिहासिक दिन हुन साथै भारतीय राजनीतिमा महत्वपूर्ण दिन रहेको श्री जिम्बाले बताउनुभयो। उहाँले दार्जीलिङ गोर्खा पार्वतीय परिषद गोर्खाहरूको एउटा खतियान रहेको बताउनुहुँदै हामी भारतको संविधान अन्तर्गत सुरक्षित रहेको तथा यो सुभाष घिसिङको योगदान रहेको श्री जिम्बाले बताउनुभयो। मिरिकमा आज गोर्खा नागरिकता दिवस भव्यताका साथ मनाइयो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक शाखा समितिले आयोजना गरेको कार्यक्रमको अध्यक्षता शाखा अध्यक्ष महेन्द्र खड्काले गर्नुभएको थियो। मिरिक बजार व्यवसायी भवनमा आयोजित कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका महासचिव ऋषि थापाले आजको दिनलाई ऐतिहासिक दिनको संज्ञा दिनुहुँदै भन्नुभयो, आजको दिन गोर्खा जातिले भारतको राजपत्र मार्फत आधिकारिक रूपमा नागरिकता पाएको बताउनुभयो। उहाँले अझ भन्नुभयो, राजपत्रमा गोर्खा जाति भारतको मूल बासिन्दा रहेको उल्लेख छ। श्री थापाले पार्टीका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङले गोर्खा जातिको लागि गरेको अद्वितीय योगदानका कारण आज गोर्खा जाति दार्जीलिङ पहाड़मा सुरक्षित रहेको बताउनुभयो। उहाँले छैटौं अनुसूची जस्ता संवैधानिक व्यवस्थाको विरोध दार्जीलिङ पहाड़का तथाकथित राजनैतिक दल र बुद्धिजीवीहरूले नगरेको तर उनीहरूलाई मोहरा बनाएर यसको विरोध गर्न उक्साइएको तथा छैटौं अनुसूचीको षड्यन्त्र कोलकाताले गरेको दावी गर्नुभयो। Ashoka Trust for Research in Ecology and the Environment Himalayan इनिसिएटिभद्वारा दार्जीलिङ वन्य जन्तु डिभिजनसँगको सहकार्यमा दार्जीलिङ अनि कालेबुङका विभिन्न स्थानहरूबाट चराहरूको संरक्षण र चराहरूको सम्वर्धन सम्बन्धी पहिला नै तालिममा भाग लिइसकेका सहभागीहरूको क्षमता अभिवृद्धिको लागि 3 दिने तालिमको आयोजना भइरहेको छ। प्रमुख अतिथि रेन्जर सिंगलीला साउथका अधिकारी रोशन राई र सम्मानित अतिथिहरूमा सिंगलीला नर्थ रेन्ज अधिकारी सुभाष लामा, टंगलु रेन्ज अधिकारी दिगन्त मैतीको उपस्थितिमा एट्रीएचआई का सहनिदेशक डाक्टर नकुल छेत्रीले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो।
3 दिने उन्नत तालिममा धेरै क्षेत्र भ्रमणहरू पनि सामेल गरिएको छ अनि भोलि 24 अगस्त कार्यक्रमको अन्तिम दिन प्रत्येक सहभागीलाई चरा मार्गदर्शकको रूपमा प्रवीणताको प्रमाणपत्र प्रदान गरिनेछ। यस कार्यक्रममा दार्जीलिङ कालेबुङ पहाड़को जैविक भूगोल, कंचनजंगा परिदृश्य, चराहरूको परिचय र विविधता तथा यस क्षेत्रका स्थानीय चराहरू, उचाइको ढाँचामा चराहरूको विविधता, जीविकोपार्जन र आय आर्जनको लागि व्यावसायिक मोडेलको रूपमा चरा पर्यटन, पानीका चराहरू, ऱ्याप्टरहरू, चराहरूको नैतिकता, मार्गदर्शन र पर्यटक व्यवस्थापन, सीप र पूर्वी हिमालयमा चरा संरक्षणको आवश्यकता सम्बन्धी विशेष कक्षाहरू सामेल गरिनेछ। नेचर इन्टरप्रिटेशन सेन्टर मानेभन्ज्याङमा आयोजित कार्यक्रममा रंगित माजुवा, मानेभन्ज्याङ, रिम्बिक, सामसिङ, लाटपञ्चर गोरूबथानका 24 जना सहभागी र सिंगलीला राष्ट्रिय निकुञ्ज दार्जीलिङका वन्यजन्तु वन डिभिजनका कर्मचारीहरू छन्। तालिम कार्यक्रम Ashoka Trust for Research in Ecology and the Environment Himalayan इनिसिएटिभद्वारा दार्जीलिङ वन्यजन्तु डिभिजनसितको सहकार्यमा आयोजना गरिएको थियो। रोशनी छेत्री, आकाशवाणी खरसाङ।
मौसम विभागले गांगेय, पश्चिम बंगाल अनि बंगलादेश नजिक नयाँ निम्न दबाव बन्न सक्ने सम्भावना रहेको बताएको छ। विभाग अनुसार यो यस वर्ष बंगालको खाड़ीमा बनेको आठौं निम्न दबाव हुनेछ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। आज देशले दोस्रो राष्ट्रिय अन्तरिक्ष दिवस मनाइरहेको छ। मतदाता सूचीको विशेष गहन संशोधन शुरू गर्न अघि निर्वाचन आयोगले एकपल्ट फेरि राज्यहरूका मुख्य निर्वाचन अधिकारीहरूलाई पत्र पठाएर तयारीहरूको ताजा जानकारी मागेको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो।